बालुवाटारको जग्गा अपचलनमा संलग्नता देखिएको भन्दै अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेका एक अभियुक्त विजयकुमार गच्छदारको पक्षमा नेपाली कांग्रेस सदनदेखि सडक तताउन थालेको छ। लगातार दोस्रो दिन सदन अवरुद्ध गरेको कांग्रेसले भातृ संस्थालाई सडकमा उतारेको छ।
पार्टी उपसभापति एवं संसदीय दलका उपनेता विजयकुमार गच्छदारलाई राजनीतिक प्रतिशोधका आधारमा अख्तियारले मुद्दा लगाएको कांग्रेसको आरोप छ। यही कसुरमा मन्त्री र सचिवलाई मुद्दा चलाएको तर तत्कालीन प्रधानमन्त्री र सत्तारूढ दल नेकपा महासचिवलाई जोगाएको भन्दै आम रूपमै प्रश्न उठेको भए पनि कांग्रेसले भने आफ्ना नेतालाई किन फसाएको भन्ने प्रश्न गरिरहेको छ। एउटा संवैधानिक निकायले अभियोग लगाएर अदालतमा विचाराधीन भइसकेको विषयलाई कांग्रेसले राजनीतिक मुद्दा बनाउन खोजेको छ। यही नाममा उसले लगातार दोस्रो दिन शुक्रबार पनि संसद अवरुद्ध पारेको छ।
एउटा निर्दोषलाई पक्रिएर सारा कसुरदारहरूलाई उन्मुक्ति दिने जुन पद्धतिको थालनी भयो त्यसका विरुद्धमा नेपाली कांग्रेसको गम्भीर आपत्ति हो। त्यसकारण हामी आज भन्दैछौँ सभामुख महोदय, जसले स्वीकार्नु भएको छ, केही देखिएको छ, म लाल पूर्जा फिर्ता गर्छु, म जग्गा फिर्ता गर्छु, त्यसकारण उहाँहरूलाई उन्मुक्ति दिएको हो। अहिले बजारमा सामाजिक सञ्जालमा ठट्टा मजाक हुन थालेको छ, ठट्टा मजाक गजब हुन थालेको छ। एउटा डाक्टरले अस्पतालमा बिरामीको किडनी चोरेछ, अब 4 वर्ष अगाडि चोरिएको किडनी फिर्ता गर्यो भने त्यो डाक्टरलाई कारवाही हुन्छ कि हुँदैन?
माओपार्टी संसद अवरुद्ध गरिरहँदा भातृ संस्था भने माइती घरमा जम्मा भएर प्रदर्शनमा उत्रिएका थिए। अझ शुक्रबार दिउँसो कांग्रेस संसदीय दलको बैठक बस्यो, जहाँ गच्छदारकै उपस्थितिमा नेताहरूले उनीमाथिको अभियोग नै असंवैधानिक भन्न भ्याए।
अख्तियार अनुसन्धान दुरुपयोग आयोगले यो बालुवाटार प्रधानमन्त्री निवासको जग्गा सम्बन्धी जुन मुद्दा दायर गरेको छ, यसलाई चाहिँ नि नेपालको प्रचलित कानुन या संवैधानिक निकायहरूको निष्पक्षता, स्वतन्त्रतालाई चाहिँ नि कमजोर हुने खालको र राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएर चाहिँ यो मुद्दा दायर गरेको छ।
आफ्ना नेताको बचाउ गर्ने नाममा कांग्रेसले विचाराधीन मुद्दामा अदालतमाथि दबाव पुग्न सक्ने संवेदनशीलतातर्फ विचारै नपुर्याएको देखिन्छ। लोकतान्त्रिक व्यवस्था र स्वतन्त्र न्यायालयकै पैरवीकर्ता कांग्रेसले यसअघि खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गर्दा पनि औपचारिक निर्णय गरेरै विरोध जनाएको थियो। यी घटनाक्रमले कांग्रेस स्वतन्त्र न्यायपालिका र भ्रष्टाचार जस्तो गम्भीर मुद्दामा कहाँनिर उभिने र कस्तो अडान राख्ने भन्नेमै अन्यलग्रस्त रहेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ डिपी उपाध्याय, काठमाडौँ।